दर्शकवृन्द, हामी आरुबोटेमा छौँ। एकदमै एकदमै दुःखद यो घटना घटेको छ। एकदमै यो दाहसंस्कार, हाम्रो अन्तिम संस्कार भइरहेको छ। जुन मृत 9 जनाको चाहिँ एकै ठाउँमा चाहिँ अन्त्येष्टि गरिराखिएको तपाईँहरूले देखिराख्नु भएको छ। उहाँ आगो बालिराखेको अवस्था रहेको छ। एकदमै गाह्रो अवस्था छ दर्शकवृन्दहरू। हामी चाहिँ घटनास्थलभन्दा केही तल चाहिँ आएका छौँ। सद्गति भइरहेछ। यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। एकदमै दुःखद घटना घटेको छ दर्शकवृन्दहरू।
एक मिनट पछि म अलिक पछाडि गएर खिच्नु।
एकदम अन्तिम संस्कार भइरहेको ठाउँमा चाहिँ रहेका छौँ हामी।
मलाई भतिज
चारजना माथि, एकजना उतै पारीको पारी भएछ।
होइन, मलाई त भतिज होइन, रन्धलाई भाइ भन्दैछु। त्यो त मेरो बाजे हो।
पोस्टमार्टमको रिपोर्ट चाहिँ आइसकेको छैन नि सर?
पोस्टमार्टमको रिपोर्ट
कहिले आउने भनेको छ?
आएको छ कि छैन यो त बुझेको छैन हौ।
अनि त रन्ध
यहीँ नजिकै हो तपाईँको
मेरो त यहाँ पारी
हो, तिम्रो दाजु सुन्दरे मेरो काका हो।
पारिपट्टि?
भोकभके चाहिँ अर्कै आँखा हो, त्यो अर्कै आँखा बेन्डै होइन होइन मेम्बे बाजे बाजे चाहिँ दाजुभाइ हो कि
यो घटनाको विषयमा के के बुझ्नु भएको छ सरले?
उहिले छुटेको
के थाहा छ तपाईँलाई?
मलाई चाहिँ केही पनि थाहा छैन, यो सुनेको मात्रै हो होइन, अरू त्यस्तो बुझेको केही पनि
हजुर, कति टाढा हो घर चाहिँ
दुई भाइ
छैन।
तपाईँको?
उयो पारी पर्छ।
थियो कि
ए, पारी पर्छ।
यहाँ पारी।
ए, यहाँको नजिकै छिमेकी?
मर्यो, अर्को नि मर्यो, कान्छाले बिहा
हजुर।
हामी सबै उता पारी हो दुई चारजना।
ए,
जबरजस्ती गर्ने।
हाम्रो यता बुवालाई चाहिँ थाहा छ सबै कुरा।
अनि त्यो रितेको चाहिँ दुई भाइ छ छोरा।
यता दुई चारजना उतैबाट आएको, भर्खर आइपुगेको हामी।
ए,
सुर्बिरेको एक भाइ मात्रै छ। अनि आसेको पनि एक भाइ थियो, एक दुई भाइ छ थियो, एक भाइ मर्यो।
उहाँ पनि पारीबाटै आउनुभएको?
पारीबाट आएको।
कान्छा आसाममा छ, अनि ऊ नाति छ एक भाइ।
उता जाउँ।
क्यामेरा बन्द गरेर जान्छु म तल।
देखेको नि छैन, मेरो त देख्यो। माथि पनि आइपुग्ने 2 रुपियाँले, ए 2 आनाले हो, 2 आनाले।
रेकर्ड भइरहेछ नि त।
खोइ क्या हो 1 रुपियाँको रोटी 8 आना। 8 आनाको दिन्थ्यो।
कतिवटा सेकेन्ड होला होइन र? एकदमै अहिले चाहिँ 4 जनालाई यहाँ जलाइराखिएको छ।
के पड्क्यो?
तातो मात्रै।
थोरै सोध्छौँ हामी हुन त यहाँ अब।
भनिसकेको थिएँ होइन।
हजुर,
हजुर
अब
घटना भएको कसरी चाल पाउनुभयो हजुरले?
घटना त अब बिहान भन्यो नि त 5 बजे नै।
हजुर, भनेको अरूले थाहा पाएपछि कि अथवा आफन्त कसैबाट अथवा कसरी चाहिँ चाल पाउनुभयो पहिला?
आफन्त भनेको त्यही पल्लोपट्टि अब त्यो दिदी कान्छीले
हजुर, नजिकै छिमेकी हो,
छिमेकीभन्दा अब डाँडा वर र पर वरिपरि भनौँ न, पल्लोपट्टि र यता वल्लोपट्टि
डाँडावारी र पारी हुन्छ। अनि त्यहाँ वारिपट्टि हुनुहुन्छ। अनि कसरी चाहिँ त्यो घटनाको बारेमा जस्तो अब एकैचोटि बिहानै हल्ला खल्ला भएपछि मात्रै सुन्नुभयो कि अथवा पहिला चाल पाउनुभयो कि कस्तो थियो?
होइन। त्यही त खबर उसैले गरेर हामी जाँदा
ए, त्यो सानो नानीले खबर गरेपछि चाहिँ जानुभयो?
होइन, त्यो दिदी कान्छीले
ए, दिदी कान्छीले खबर गर्यो अनि जानुभयो। कस्तो थियो अवस्था तपाईँहरू जाँदाखेरि त्यो?
खबर गरेर त्यो अवस्था त अब त्यहाँ पुग्दा अब बुढो मान्छे बाहिरी नै अब ढल्किरहेको थियो होइन।
हजुर
त्यो हेरेपछि अब हामी त अचम्मै भइहाल्यौँ, अब खुनै सुकुवामा।
हजुर हजुर
अनि त्यहाँदेखि तल्लो त्यो नानीको अवस्था हेर्नु जाँदा
हजुर।
हजुर
त्यही भनौँ नि, नानीले हेर्दाखेरि उसले भन्यो, अनि यो हत्या गर्ने अपराधीहरू कतिजना थियो भन्दा एकजना मात्रै देखेँ भने।
हजुर हजुर। ए, त्यो भागेर बाँच्ने नानीले चाहिँ एकजना मात्रै देखेँ भन्यो। हजुर
त्यति भनेपछि अब यसको अवस्था के रहेछ अब
हजुर
भनेर अब मेडिकल त अब लानुपर्ने अवस्था पर्यो।
हजुर
तर अब त्योभन्दा पहिले अब गाउँको अब प्रतिनिधि अब जान्नेहरू थियो।
हजुर
अनि तल्लो घरदेखि माथिल्लो निस्के घटनास्थलमा होइन।
हजुर
त्यहाँदेखि अब बजेन्द्र अङ्कलहरूले अब माथिल्लो घरमा अब त्यो धनराज शेर्पा त्यो ज्वाइँहरूको घरमा अब सासू ससुरा यति घटना हुँदाखेरि उनीहरू किन यहाँ आएन भन्ने महसुस भयो होइन।
हजुर हजुर हजुर
अनि त्यहाँदेखि फोन गर्दा पनि अब कल त अब लागिरह्यो तर उठाएन।
हजुर हजुर
नउठाएपछि अब माथि जानु के भएछ थाहा पाएन कि भनेर अब दुईजना हामी माथि पुग्यौँ।
हजुर हजुर हजुर
माथि पुगेको अवस्थामा हेर्दा माथि पनि दैलोमा खुनै थियो,
हजुर। सासु ससुराको घरमा जाँदा? हजुर।
होइन, माथि ज्वाइँको घरमा जाँदा।
ए, ज्वाइँको घरमा जाँदा चाहिँ। हजुर हजुर
अनि त्यहाँदेखि त जुन त्यहाँ खुन देखेपछि अवस्था त्यही रहेछ भन्ने महसुस भयो।
हजुर हजुर
अनि त्यतिकै अब जनहरू पनि अब त्यहाँ नजिक आइपुग्यो।
हजुर हजुर
आइपुगेपछि अब यो घटना अब एकैचोटि भयो कि बा पहिले माथि या तल्लो पहिले भन्ने याद भएन।
हजुर भन्ने।
अब त्यस्तो अवस्था आएपछि
हजुर हजुर। अनि भरे आत्महत्याको कुरा पनि थियो होइन? त्यो आत्महत्या भएको चाहिँ कति बेर चाल पाउनुभयो अथवा कस्तो भयो? एकैचोटि त पक्कै थाहा भएन पर केसपछि होइन, कति बेर चाल पाउनुभयो
त्यो अघि भन्नु
साइलो ज्वाइँले आत्महत्या गरेका थिए भनेर?
ए त्यो हतियार त पछाडि मात्रै चाल पाएँ म।
ए,
पछाडि अब यहाँ जस्तै 12 बजेतिर मात्र।
अनि त्यो जुन घटना दुईतिर भएको थियो नि, कतिको फरकमा घर, कतिको दूरीमा छ घर चाहिँ?
हजुर, त्यो दूरी त अब लगभग अब हिँड्दा 10-15 मिनट भनौँ न।
10-15 मिनट लाग्ने गरेको छ है।
त्यो सानो नानी जुन थियो नि, सानो नानी आएर अर्को घरमा सुतेको भनेको छ, त्यो त राति नै होला।
हजुर,
अनि कसरी बिहान मात्रै त्यो घरमा चाहिँ को को हुनुहुन्थ्यो त्यो सानो नानी सुतेको ठाउँ?
त्यो अब एकल अब त्यो दिदी थियो होइन।
ए हजुर,
अनि एकजना वर्ष अब 25 सालको मान्छे हो।
कति वर्षको? ए अँ, ए भर्खर बुढै भएको होइन?
अनि एकजना भतिजिनी थियो, अब त्यसले त कान पनि त्यति सुन्दैन।
हजुर। ए हजुर
अब उनीहरू अब त्यसैको डरले भए बोल्नु सकेन, के भयो।
हजुर हजुर।
अनि बिहान हामी ठ्याक्कै 5 बजेतिर मात्रै थाहा पाएको।
ए, एकजनाले नै नौजनाको हत्या गर्न
अनि कस्तो लाग्छ त्यो एकजनाले?
अब
सम्भव छ जस्तो कहीँ न घर गाउँघरमा?
त्यो सम्भव त अब यसो विचार गर्दाखेरि चाहिँ एक्लैले त गर्नु सक्दैन कि
भने जस्तो अन्दाज होइन, अब त्यो त रियल त तथ्य सत्य तथ्य त हामीलाई थाहा भयो।
साथमा थियो कि जस्तो लाग्छ, शङ्का छ। अब हेराइमा, उसको हेराइमा त अब हत्या त अब उसकै शङ्का लागेको थियो, शङ्का लाग्यो भनौँ।
हजुर
अब ऊ त गइसक्यो।
हजुर, अरू विषयहरूले गर्दा पनि हजुर सम्भावित चाहिँ उहीँ हुन्छ भन्ने तपाईँहरूको बुझाइ।
फेरि अब के हो भने अब चाहिँ त्यो माथि पनि अब अपराधीहरू छ भने अब प्रशासनबाट नै पक्राउ हुन्छ कि भन्ने हाम्रो चाहना छ।
हजुर हजुर हजुर, चाहना
अनि घरको अवस्था चाहिँ कस्तो थियो त? पहिलेदेखि कस्तो मान्छे हुनुहुन्थ्यो उहाँहरू?
यस व्यक्तिगत रिसिपीहरू त्यस्तो हुन्थ्यो
त्यो अब रिसिपी त के के भनेर उनीहरूले नै थाहा छ। म त
गाउँमा झैझगडा टाइपको त्यस्तो त थिएन होला परिवार सायद।
झै झगडा त थिएन गाउँघरमा। अब बनेकुटे गरी खाने मान्छे हो, अब कहाँ झगडा हुन्छ र।
हजुर,
ज्वाइँसँग चाहिँ नराम्रो थियो पहिलेदेखि नै,
पहिले खोइ मलाई त त्यति थाहा छैन त्यसको बारे चाहिँ।
डिभोर्स पनि हुन आँटेको भन्ने थियो।
त्यो चाहिँ थियो, त्यो चाहिँ अब हुनु बाँकी नै थियो।
ए हल्ला मात्रै थियो त्यो चाहिँ।
अब त्यही सिसाको कन्डोमै आएपछि ऊ पक्रिहाल्दा चाहिँ यस्तो नहुने कि भन्ने शङ्का छ।
ए हजुर,
सिसा पहिले सिसाको चाहिँ बारेमा कस्तो, सिसाको धुलो चाहिँ केमा, कहिलेको कुरा यो चाहिँ?
त्यो त यो 2 हप्ता अगाडिको होला, घटनाभन्दा अगाडिको हो।
घटना घट्नुभन्दा अगाडि एक हप्ता अगाडि,
घटना घट्नुभन्दा एक घन्टा अगाडि,
एक घन्टा होइन, एक
होइन,
ए एक हप्ता अगाडि,
हप्ता अगाडि।
1-2 हप्ता।
एक हप्ता अगाडि चाहिँ केमा मिसाइएको थियो त्यो सिसाको धुलो?
जस्तै त्यो नुनमा अनि पानीमा होला। अब आँखाले देखेन, त्यो सुनेकोहरू हो।
कतिजना चाहिँ घाइते हुनुहुन्थ्यो त्यतिखेर, जुन अस्पताल पनि पुर्याउनु भयो अरे?
अस्पतालमा पुऱ्याउँदा त्यो त 5 8 जना, त्यो त मलाई कतिजना लग्यो त्यो त थाहा थिएन, मलाई थाहा भएन त्यो चाहिँ।
होइन, न्युजमा त 8 जना भनेको, न्युजमा चाहिँ 8 जना भनेर
न्युजमा चाहिँ 8 जनाको कुरा थियो। अनि त्यो चाहिँ किन त्यसको चाहिँ अनुसन्धान भयो कि त्यो कसले चाहिँ हाल्यो?
यो सिसा हालेकै प्रुफ भयो कि छैन? त्यो केमा छ अहिले, रिभ्यूमै छ कि त्यो, अथवा चाहिँ त्यसको कुनै सत्य तथ्य बाहिर आइसक्यो कि छैन?
आइसकेको छैन,
आइसकेको छैन, अहिले पनि त्यो मुद्दा चलिराखेको छ। ए
मुद्दा त त्यतिकै छ।
ए
भनेपछि पहिलेदेखि घरमा झैझगडा हुने गर्ने पनि थिएन।
थिएन त्यस्तो।
थिएन, त्यस्तो थिएन।
घरमा कतिजनाको चाहिँ जम्मा परिवार?
परिवार भनेको यता 5जना, माथिल्लोमा 5जना गरी 10जना थियो।
10जना। एकजना भागेर
भागेर सफल, बाँच्नु सफल भयो।
बाँच्न सफल।
12 वर्षीय नानी त चाहिँ उनलाई चाहिँ दमकबाट यता ल्याइयो कि छैन?
सीता खजन ल्याएको छैन, दमकमा छ।
दमकमा छैन।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद होइन, जानकारीको लागि एकदम धेरै धेरै धन्यवाद।
हजुर।